नमस्ते दर्शकवृन्द, हजुरहरूले जुन खुसी र माया दिनुभएको छ यसको लागि म दिलबाटै आभार व्यक्त गर्दछु। तपाईँले जुन मलाई इज्जत दिनुभयो नि, यो म कहिल्यै भुल्न सक्दिनँ। त्यही इज्जतको कारणले नै आज मैले फेरि हाम्रो म्यारिज ब्युरो, जस्तै हामीले बिहेहरू गराउन कति छोरा मान्छेले छोरी मान्छे खोजी, केटी खोजिरहेको हुन्छ, कति केटाहरूले केटा खोजिरहेको हुन्छ, केटीले केटा खोजिरहेको हुन्छ, केटाले केटी खोजिरहेको हुन्छ। यसको नि एउटा मैले कार्यक्रम लिएर आएको छु, जुनमा हामी महिनामा 4वटा, 5वटा, 3वटा, अहिले यो महिना लगभग 3वटा 4वटा बिहे भइरहेछ। तपाईँहरूलाई यो बिहेको लागि चाहिँ तपाईँले हामीसँग सम्पर्क गर्नुपर्छ, जस्तै केटा पक्ष नै केटी पक्ष नै। अनि हामी तपाईँहरू जस्तो तपाईँको स्थिति कस्तो छ, जस्तै तपाईँको कतिको स्थिति छ, कस्तो खालको केटी खोज्नुहुन्छ, केटाले पनि कस्तो खालको केटी खोज्छ, त्यो चाहिँ हाम्रो संस्थाले अहिले त्यो नयाँ सुविधा दिएको छ। जसको म्यारिज ब्युरो त अब संस्था दर्ता गरिहालेको छैन, तर हामीले यो कार्यक्रम स्टार्ट गरेको लगभग 2-3 महिना भयो। 2-3 महिनामा लगभग 10-12वटा 15वटा बिहे, 14-15वटा बिहे गराइसक्यौँ। र तपाईँहरूलाई यो सूचना दिएको किनभने तपाईँहरूले पनि हामीसँग सम्पर्क गर्नुभयो भने त्यो बिहेको लागि तपाईँलाई धेरै आसान हुन्छ, धेरै सजिलो हुन्छ। किनभने हामीले केटी खोज्दा खोज्दा धेरै थाकेको, केटाहरू खोज्दा खोज्दा धेरै थाकेको भेटेर यो नयाँ सिस्टमले हामीले म्यारिज ब्युरो स्टार्ट गरेको छौँ। यसको लागि यो लगभग 2 महिना 3 महिना लाग्यो। महिनादेखि हामीले फेब्रुअरीदेखि गरेको, मार्च, अप्रिल, मे 3 महिना भयो। अब तपाईँहरूले पनि त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ। तपाईँलाई हामीले जस्तै म ज्योतिष भयो भने ज्योतिष सम्बन्धी सबै तपाईँ बिहे घरमा पूजा गर्ने, बिहे गर्ने यस्ता सम्पूर्ण कार्यक्रम गर्न थालेको छु। अहिले हामीले एउटा संस्था जस्तो बनाइसकेको छौँ। तपाईँलाई सूचना दिएको यति भन्दै बिदा चाहन्छु। तपाईँले जुन खुसी र माया दिनुभएको छ मलाई याद गर्नुहोस्। तपाईँले ज्योतिष हेराउनुपर्छ भने हामी साइन्स स्टाइलले प्रिडिक्सन गर्छौँ। यहाँ कुनै हच्च भनेर तपाईँलाई भनिन्छ, जति भनिन्छ त्यो 100% ग्यारेन्टीको आधारमा भनिन्छ। तपाईँले जुन खुसी र माया दिनुभएको छ यसको लागि दिलबाटै आभार व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।